हुन्छ होइन तिमीहरूले? ओके, सो हामी सेम प्याटर्नमा सुरु गर्छौँ। हामी क्विज खोल्छौँ एक साइडमा होइन, अनि हामी त्यसको एक्सप्लेनेसन हामी हेर्छौँ। र त्यसको रिलेटेड कस्तो कस्तो क्वेसन आउन सक्छ त्यो पनि म तिमीहरूलाई यो सँगै भनिदिन्छु। ओके भाइ बहिनीहरू,
हुन्छ सर।
हुन्छ सर।
यो होइन कि योसँग, यो होइन कि यो क्वेसन सक्यो तर योसँग रिलेटेड आयो भने चाहिँ सकिँदैन, त्यस्तो चाहिँ हुँदैन तिमीहरूलाई। ओके, सो हामी फर्स्ट सेटतिर जाऊँ। ओके, फर्स्ट सेटको फर्स्ट क्वेसन भाइ बहिनीहरू, तिमीहरूले सबैले गरिसकेको होला, ट्राई गर त तिमीहरूले।
S.
C number sir.
C number.
C number.
Sir, D number.
Number.
Yes, absolutely, D number is the right answer भाइ बहिनीहरू। क्वेसन नम्बर हामी 16 गरिरहेको छौँ, सेट 1 क्वेसन नम्बर 16। हेर तिमीहरूलाई म अलिअलि अलिक भनिदिन्छु। हेर, क्याल्सियमको बारेमा तिमीहरूलाई सबैले थाहा नै छ होइन। क्याल्सियम भन्ने बित्तिकै तिमीहरूले लेखिहाल्छौ, क्याल्सियम लेख्छौ सिए। यसको भ्यालेन्सी कति हुन्छ भन त?
2।
2 हुन्छ। अर्को तिमीहरूलाई समस्या कहाँ हुन्छ भन्दाखेरि क्लोराइटहरूतिर हुन्छ। हेर, अब जस्तै मैले क्लोराइट भन्यो भने क्लोराइट भनेको के भन त मलाई कसैले?
यसको पनि क्लोराइड खै सर, क्लोरेटको त
ClO2 2- हो, के भन त?
हो। SClO2।
Sorry, ClO2- हो। ओके,
S sir, 1 हो नि, यसको उता 2 जान्छ नि C number.
अर्को योसँग रिलेटेड टर्म पनि हेरिराख। क्लोरेट यदि सोध्यो भने के भन्छौ?
Chlorate ClO3।
ClO3-। Okay,
हस् सर.
अर्को हेर भाइ बहिनीहरू, परक्लोरेट भन्ने हुन्छ। परक्लोरेट एकदम सुनेको नाम होला तिमीहरूले, नसुन्न पनि सकिन्छ, बट ClO4 हो। अर्को योसँग अब हेर त, ClO2 आइरहेछ, O3 आइरहेछ, O4 आइरहेछ, ClO भन्ने पनि हुन्छ। यसलाई हामीले के भन्छौँ? हाइपोक्लोराइट भनेर भन्छौँ। के भन्छौँ यसलाई हामीले?
हाइपोक्लोराइट।
हाइपोक्लोराइट हुन्छ। सो that's all भाइ बहिनीहरू। अब तिमीहरूलाई सबै कुरा आउँछ, कसरी फर्मुला बनाउने भनेर मैले भन्नै पर्दैन जस्तो लाग्छ। हेर कसरी गर्ने भन्दाखेरि सिधै क्याल्सियम लेख्ने, भ्यालेन्सी माथि 2, क्लोराइड सोधेको छ भने ClO2 माथि भ्यालेन्सी 1, क्रिस क्रस हानिदिने हो, 2लाई यतापट्टि लग्ने हो, 1लाई यतापट्टि लग्ने हो। एन्सर तिमीहरूको आँखाको अगाडि राखेको छ भाइ बहिनीहरू। भन त कति नम्बर हो?
D number.
D number हो। ओके, सो योसँग रिलेटेड योसँग योभन्दा बढी केही सोध्ने अब चान्सेस छैन। अब अर्को त्यो सोध्यो भने त कुरै आएन त्यसमा। ओके, अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ भाइ बहिनीहरू। इका एल्युमिनियम इका सिलिकनको कुराहरू छ।
कहाँ?
हजुर,
Aluminium and silicon.
इका।
Sir, gallium and germanium.
okay,
Germanium.
तिमीहरू सबैलाई आन्सर थाहा छ, मैले केही भन्नु परेन।
Gallium and germanium.
तिमीहरूले हेर्छौ भने हेर, क्वेसन नम्बर 17मा के सोधेको छ? इका। अब हेर के गरेको थियो भन्दाखेरि मेन्डेलिभको एडभान्टेजेसहरूको यदि कुरा गर्छौँ भने भाइ बहिनीहरू, त्यो मध्ये एकदम इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट एडभान्टेज भनेको के हो भन्दाखेरि एउटा त त्यसले मेन्डेलिभ पिरियडिक ल बनायो। के बनायो त्यसले?
Mainly periodic law.
Mendeleev periodic ल। हालाकि अलग कुरा हो कि त्यसले आफ्नै ललाई फलो गरेन, तर फर्स्ट लको सुरुवात त यहीँबाट भएको हो। अर्को कुरा भाइ बहिनीहरू, यसले गरेको अर्को काम भनेको हामीलाई ग्याप्स हो भाइ बहिनीहरू। यसले ग्याप्सहरू छोडिदिएको थियो, जुन एलिमेन्टहरू यसले प्रेडिक्ट गर्न सकेको थियो कि फ्युचरमा पत्ता लाग्छ र पछि पत्ता पनि लाग्यो। तीनवटा ग्याप त्यसले छोडेको थियो भाइ बहिनीहरू। तीनवटा ग्याप के के थियो कसैले मलाई भन्न सक्छ?
इका एल्युमिनियम, इका सिलिकन।
यस, यो त लेखेकै छ भाइ, केही एउटा थर्ड थियो, कसैले थाहा छ?
इका बोरन।
यस, एब्सोल्युटली, इका बोरन थियो, इका बोरन थियो। अब यसको सबैले तिमीहरूलाई नाम चाहिँ अब आउनुपर्छ, यति मात्र लेखेर हुँदैन। इका एल्युमिनियम भनेको के हो भन त भाइ बहिनीहरू? ग्यालियम हो। के हो भन त?
Gallium.
इका Silicon भनेको के हो?
Gallium.
जर्मेनियम हो। र इका बोरन भनेको के हो? स्क्यान्डियम भन्छ यसलाई। के भन्छ?
Scandium.
यस। अब यसरी तिमीहरूले अब कसरी याद गर्छौ तिमीहरूको पार्ट हो, तर यो चाहिँ हो भनेर चाहिँ तिमीहरूले याद राख्नु। स्क्यान्डियमको नम्बर कति हो भन त?
21।
21,
यस
20.
21.
हो, मैले नर्मली कुरा कुनै कुराको सोध्दिनँ, तर सोधेको छु भने त्यो सोध्न मिल्छ भनेर चाहिँ बुझ तिमीहरूले।
यसको एटमिक नम्बर कति हो? 21 हो। ओके, सो योबाट सोध्ने क्वेसन भनेको यस्तै हो, अरू मेन्डेलिभबाट खासै सोध्ने छैन। अर्को कुरा भन्नु त, मेन्डेलिभ पिरियडिक ल के माथि बेस्ड भएको छ?
Atomic number.
Atomic
Atomic weight,
atomic mass.
Atomic mass.
Atomic mass.
Yes, atomic weight अथवा एटमिक
Mass.
Atomic number त मोडर्न पिरियडिक टेबलमा लेखेको छ।
माससँग रिलेटेड छ।
Yes.
Yes, absolutely. Okay, तिमीहरूले जे सक्छौ। अब योसँग रिलेटेड अब आउँदैन। अर्को नेक्स्ट क्वेसन हामी हेर्छौँ। ओके, यही हो। If the valence सेलको कुरा छ, ओके, भ्यालेन्सी सेल इलेक्ट्रोनिक, यो मैले तिमीहरूलाई पढाएको थिएँ, यो मैले क्वेसन पनि यसको गराइसकेको छु, सेम क्वेसन सायद I guess गराइसकेको।
निक्टोजेन यसमा छ 2 + 3 5 5 भनेपछि 15 वालामा आउँछ निक्टोजेन लगाएको।
यस, मैले तिमीहरूलाई भनिदिएको छु। कुनै पनि इलेक्ट्रोनिक कन्फिगुरेसन तिमीहरूको अगाडि लेखेको छ भने मानौ मैले यहाँ तिमीहरूलाई 1s2 2s2 2p3 लेखिदिएँ भने अब यसबाट मैले तिमीहरूलाई भने कि कुन ग्रुपको हो भने तिमीहरूले के गर्छौ भन्दाखेरि भ्यालेन्स सेलको हेर्छौ। भ्यालेन्स सेलको जुन यो माथिको भ्यालु हुन्छ यसलाई जोड दिन्छौ। 3 + 2 कति भयो तिमीहरू? 5। मतलब कि जुन 5 ग्रुप हुन्छ नि, यो 5 ग्रुप हो तिमीहरूको चाहेको कुरा। अब 5A भनेको के हो भन त? निक्टोजेन, राइट?
Yes, sir.
Yes sir.
Same कुरा यसमा छ गरेको। अब मैले यो 1 यो 2 को ठाउँमा मैले 3 पनि लेख्दा नि हुन्छ। अब यसले के गरेको छ? एन लेखेको छ, NS2 NP3। So यो सबै जति पनि माथिदेखि तलसम्म हुन्छ सबैको के हो हामीलाई निक्टोजेन भन्छ।
एन्सर एउटा मानेको जस्तो।
यस, यसलाई हामीले निक्टोजेन फ्यामिली भनेर भन्छौँ। निक्टोजेन फ्यामिलीमा के के पर्छ मलाई भन्नु त? दुईटा एटलिस्ट एलिमेन्ट त थाहा हुनुपर्छ तिमीहरूलाई।
निक्टोजेन भनेपछि सर बिर्सिहाल्यो।
Sir नाइट्रोजन पनि हुन्छ।
निक्टोजेन नाइट्रोजन फ्यामिली हो। Yes.
Nitrogen,
Next
phosphorus.
phosphorus. Okay okay, यति तिमीहरूलाई याद राख्दा हुन्छ, अरू कसैले याद छ भने भन्दा हुन्छ, राम्रो कुरा याद छ भने। ओके, र अब योसँग रिलेटेड कस्तो कस्तो सोध्न मिल्छ नि भाइ बहिनीहरू, हेर। अब तिमीहरूलाई सिधै के सोध्न मिल्छ? पहिलो कुरा एउटा त मानौ मैले के दिन सक्छु भन्दाखेरि मैले तिमीहरूलाई ल अक्सिजन फ्यामिलीको जेनरल फर्मुला सोध्न सक्छु, जेनरल इलेक्ट्रोनिक कन्फिगुरेसन सिधै सोध्न मिल्छ। अब मैले यसमा अप्सन दिन सक्छु सिधै NS2 NP1 होइन, बीमा लेख्छु म NS2 NP4, सीमा लेख्छु म NS2 NP5, डीमा लेख्छु म NS2 NP6। के हो एन्सर भन्नु त भाइ बहिनीहरू? सबैलाई थाहा छ एन्सर यसको।
B number sir, NH2 NP4।
Yes
B number, sir.
Yes, exactly, तिमीहरूले गर्न सक्छौ यो कुरा। अब मलाई यो माथि विश्वास भइसक्यो। योसँग रिलेटेड सोध्ने भनेको भाइ बहिनीहरू यति हो क्वेसन। अर्को अब अल्काली मेटल्सको लागि तिमीहरूलाई थाहा नै छ होइन, अल्काली मेटल्सको लागि के हो भन त formula?
NS1।
Yes, NS1। Alkaline earth मेटल्सको लागि
NH2,
NH2।
2।
S2.
NS2। Okay, अर्को इनर्ट मेटल दिएको छ, इनर्टको लागि के हुन्छ भन त?
यो 8 तिर हुन्छ।
NH2 अनि NS NP6।
helium, सुन, हिलियमको लागि NS2 हुन्छ, बाकी त्यसपछि सबैको लागि के के हुन्छ भन त?
N
NP6।
8 8 8 8 6।
यस, त्यस्तै बढ्दै जान्छ। सिम्पली बुझ्दा बुझ कि फिल्ड हुन्छ, लास्ट इलेक्ट्रोन फिल्ड हुन्छ। ओके,
सर पी ब्लकमा पर्छ यो लास्ट इनर्ट।
नेक्स्ट हेर त, lightest construction metal in the industry. अब हेर यहाँ लाइटेस्ट
Lithium.
भन्नुको अर्थ तिमीहरूले मोलिकुलर वेटमा यदि गयो भने गलत गर्यो। हेर लाइटेस्ट भन्नुको अर्थ यहाँ हामीले डेन्सिटीमा जाने भयो। मेरो डेन्सिटी भनेको के हो भन्दाखेरि मानौ मैले एउटा बक्स छ होइन, यो बक्सको साइज फिक्स छ ल, यो एक्स छ, एक्स भनेको भेरिएबल होइन ल भाइ बहिनीहरू, यतापट्टिको वाइ छ। अब म यति नै एक बक्स यदि लिथियम लिएँ र एक बक्स यदि मैले म्याग्नेसियम लिएँ भने कुन बढी भारी हुन्छ, त्यसलाई नै हामीले के भन्छौँ? डेन्सिटी भन्छौँ, राइट? जुन बढी भारी हुन्छ त्यो बढी Density हुन्छ।
Yes sir.
अब यो केसमा चाहिँ सबभन्दा मोस्ट लाइटेस्ट भनेर म्याग्नेसियम हुन्छ भाइ बहिनीहरू, बुझ्यौ नि? वेट यो भनेको फिजिक्स होइन, फिजिक्स यो वेटवाला सिस्टम यहाँ हुँदैन।
ए
तिमीहरूले एटमिक वेट भनेको तिमीहरूले के पढायो होला? मास इन्टु ग्राभिटी, यो हुँदैन यहाँ। यहाँ नर्मल केमिस्ट्री भयो भनेर यसमा धेरै साइन्स लाउने कुरै छैन। नेक्स्ट, यसमा के कसैले कन्फ्युजन? यो याद गर्ने कुरा हो यसमा।
सर
हजुर हजुर,
म्याग्नेसियम पछि अर्को कुन सबसे लाइटेस्ट एलिमेन्ट अझै भनिदिनु न।
म्याग्नेसियम पछि अर्को भनेको त्यसरी अब भन्न त मिल्दैन, किनभने अब सबै मेटललाई कम्पेयर गर्नुपर्छ, तर लाइटेस्ट चाहिँ म्याग्नेसियम हो भनेर भन्न मिल्छ।
त्यस्तो सोध्दैन, बिचको कहाँ सोध्छ तिमीलाई, थर्ड लास्टको फोर्थ लास्टको सोध्दैन कहिले पनि।
सर हेभिएस्ट भन्ने बोल्ने,
हजुर हजुर,
डायमन्ड।
हेभिएस्ट भन्ने
बुझिनँ मैले तिम्रो कुरा, सरी।
यसमा लाइटेस्ट भने त्यसको जस्ट अपोजिट हेभिएस्ट भन्यो भने
ए यो मध्ये हेभिएस्ट भन्यो भने, यो मध्ये हेभिएस्ट भन्यो भने अफकोर्स तिमीहरूलाई यसमा यो क्याल्सियम आउँछ होला। अब त्यतिखेर अप्सन अनुसार अब लजिक लाउने हो, त्यो त आफ्नोमा डिपेन्ड गर्छ। ओके, अब हेर, वाटर is hard. Okay, मैले तिमीहरूलाई हार्ड वाटरको कन्सेप्टहरू मैले पढाएको थिएँ भाइ बहिनीहरू, याद छ तिमीहरूलाई? Hard water, soft water,
Yes.
Magnesium.
Number.
Magnesium.
MgSO4 magnesium sulphate.
magnesium sulphate. Okay, yes, answer त राइट छ तिमीहरूको होइन। तर हेर के हुन्छ भन्दाखेरि हार्ड वाटर भनेको के हो भन त, कसैले मलाई हार्ड वाटरको डेफिनेसन भन्न सक्छ?
सर सल्ट वाला म्याग्नेसियम र सल्फरको
क्याल्सियम मिचेको हुँदछ वाटरमा त्यो
सल्फेटको।
ओके, अब हेर यसमा के हुन्छ भन्दा केमिकली कुरा गर्दाखेरि त्यस्तो वाटर जसमा क्याल्सियम र म्याग्नेसियमको सल्ट छ, कस्तो सल्ट? इनसोलुबल सल्ट छ, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि हार्ड वाटर भनेर भन्छौँ। अब यसको क्यारेक्टर, अब यो हार्ड वाटरको क्यारेक्टरको कुरा गर्दाखेरि यसले के गर्छ भन्दाखेरि यसले जति पनि ल्यादर भन्छ अथवा तिमीहरूको नर्मल भाषामा हाम्रो भाषामा फिज भन्छ, यो फिज प्रोडक्सनलाई के गर्छ? डिक्रिज गर्छ। के गर्छ यिनीहरूले?
Decrease
decrease गर्छ। यस, एब्सोल्युटली। यो भनेको फिजियोलोजिकल कुरा हो, तर केमिकली के हुन्छ यसमा क्याल्सियम र म्याग्नेसियम सल्ट हुन्छ। सो यो केसमा चाहिँ मैले हजुर
यो उता बोलिरहेछ तपाईँलाई।
ओके ओके, सो यसको केसमा हामीलाई एन्सर भनेको के हुन्छ? म्याग्नेसियम सल्फेट हुन्छ। यसमा कसैलाई केही डाउट छ?
नो सर, यसमा सफ्ट वाटरको पनि भनिदिनु न एकचोटि त।
छैन
सफ्ट वाटर भनेको नर्मल वाटर जुन जसमा सल्ट हुँदैन, जसमा फिज राम्रो आउँछ, त्यसलाई सफ्ट वाटर भन्छ। नर्मल वाटरलाई सफ्ट वाटर सिम्पली भन्दा हुन्छ, त्यस्तो कुनै खासमा डेफिनेसन छैन त्यसको।
इक्जाम्पल के हुन्छ सर?
त्यो स्लाइन वाटर,
इक्जाम्पल भनेको कुनै पनि अब जस्तै हार्ड वाटरको इक्जाम्पल भनेको कुनै पनि वाटर कन्टेनिङ अब जस्तै यो सल्ट भयो, के भन्छ क्याल्सियम र म्याग्नेसियम सल्ट। इक्जाम्पल यसको सोध्छौ भने डेड सी, तिमीहरूले डेड सी सुनेको छौ?
यस सर, जसमा नुन
त्यो स्लाइन वाटर भन्दैछ नि सर, त्यो पनि त्यो सफ्ट वाटर नै हो।
कुन वाटर
त्यो स्लाइन वाटर त्यो पानी चढाउने हुँदैन बडीमा।
हो? नर्मल सेलाइन भन्छ त्यसलाई। नर्मल सेलाइन त अब कुनै कुरा होइन, त्यसमा त केही पनि नुन पानी हो, त्यो NaCl plus water हो, त्यो त तिमीहरूले बुझिहाल्छौ। अथवा भनौँ कि कुनै पनि खासमा झरनाहरू जुन हुन्छ नि पुरानो रेमनेन्टहरू, त्यो झरनाहरूको कुनै कुनै झरनाको मात्र हुन्छ, खासै त्यस्तो त हुँदैन। हार्ड वाटरको इक्जाम्पल मात्रै त्यस्तो। ओके, अब यसलाई कसरी हटाउने भनेको एउटा यसको मेथडहरू तिमीहरूलाई थाहा छ? मेथड
दुई तिनवटा
by
of
method थियो।
heating, by treating with lime water.
सबभन्दा Most common भनेको तिमीहरूलाई बोइलिङ हो। के भन त?
बोइलिङ।
Boiling.
Boiling हो। अर्को भनेको तिमीहरूले गर्न सक्ने भनेको के भन्दाखेरि वासिङ सोडासँग मिक्स गर्न सक्छौ। वासिङ सोडाले पनि यो ट्रिट गर्न हेल्प गर्छ, हार्ड वाटरलाई सफ्ट वाटर बनाइदिन्छ, रियाक्सन गर्छ, यो एकअर्कालाई न्युट्रलाइज गर्छ। ओके,
Okay sir.
Next हेर्छौँ हामीले, which of the following can displace hydrogen from the atom. Okay, यसको लागि मैले तिमीहरूलाई नेमोनिक्स याद गर्न भनेको थिएँ, याद छ तिमीहरूलाई? मलाई एकजना नेमोनिक्स सुनाऊ, एकजना, कोही एकजनालाई मात्र मलाई नेमोनिक्स सुनाऊ त।
HC
नेमोनिक्स सुन्छु है म, कोही एकजना बोल। अघि भाइहरूले धेरै बोलो, बहिनीहरूले बोल, बहिनीहरूले प्लिज प्लिज, कोही बोल, कोही बोल, हाम्रो टाइम खेर गइरहेछ।
A
छैन थाहा सर।
छैन मैले कसैलाई थाहा छ बोइज?
KNABAMGALGN।
Okay, तिमीहरूलाई मैले भनेको थिएँ पढ्न, होइन? तिमीहरूले पढेनौ, केही छैन, अब मै पढ्छु, तिमीहरूको साटो मै पढ्नु पर्ला जस्तो छ, होइन? केही छैन, त्यो तिमीहरूले याद गर्नुपर्ने हुन्छ।
Sir भने नि
ठिक छ भन्यौ, ठिक छ, सबैले भन्न सकेनौ नि त, एक्लैले तिनजना तिमीले मात्र भन्यौ, होइन? बट यस्तो याद राख तिमीहरूले, के हुन्छ भन्दाखेरि
आओ तेरा नाम बता ना।
ओके हेर, पोटासियम, क्याल्सियम, बेरियम, त्यसपछि अब तिमीहरूलाई के के आउँछ भन्दाखेरि आइरन आउँछ।
छ अच्छा, छ सप्ताहमा कौन बाकी पता नहीं। मोबाइल धरिए, मोबाइल में पढ़े थे, मोबाइल तबे पकड़ते रहिए।
Hello hello, please mic mute गर आफ्नो। हेलो, को छौ?
सर बेरियम पछि magnesium,
Okay, sodium, calcium, barium, तिमीलाई जिङ्क।
Sir सेकेन्डमा सोडियम हुन्छ।
ओके ठिक छ, जिङ्क, हामी जिङ्क राख्न सक्छौँ, आइरन राख्न सक्छौँ, बिचमा हाइड्रोजन हुन्छ।
एल्युमिनियम राख्न सक्छौँ,
तल हामी तल जान्छ भने इम्पोर्टेन्ट इम्पोर्टेन्ट म लेखिदिन्छु होइन, बाँकी तिमीहरूले पढ्ने हो आफूले।
कप्रिक अनि ए।
अब हेर तल यहाँ तिमीहरूलाई मर्क्युरी पनि तलै आइहाल्छ होइन। सो अब हेर यसमध्ये के छ भन्दाखेरि कसले डिस्प्लेस गर्न सक्दैन भन्नुको अर्थ हो कि हाइड्रोजनभन्दा मुनि जो छ तिनीहरूले डिस्प्लेस गर्न सक्दैन जेनरली, बुझ्यौ नि। अब के हुन्छ भन्दाखेरि तिमीहरूले हेर्छौ भने अल्मुनियम पनि लगभग माथि नै हुन्छ, तिमीहरूले माथि नै पाउँछौ यसलाई। सो यो अनुसार तिमीहरूले हेर्छौ भने यो सबैमध्ये यो जुन मर्क्युरी छ नि, यो मर्क्युरी मात्र तल पर्छ क्या, बाँकी सबै माथि पर्छ। सो माथिको सबैले डिस्प्लेस गर्न सक्छ, हाइड्रोजनभन्दा माथिको जति छन् यो सबैले डिस्प्लेस गर्न सक्छन्, तलकोले डिस्प्लेस गर्न सक्दैन। ओके,
ओके सर।
यसको एन्सर तिमीहरूले गर्यो। एउटा एक्स्ट्रा कुरा, माथिको जति पनि हुन्छ यो सबैको रियाक्टिभिटी के हुन्छ भन त, बढी हुन्छ कम हुन्छ?
बढी हुन्छ।
बढी हुन्छ।
यस, यसको रियाक्टिभिटी हाई हुन्छ। तलको जति पनि हुन्छ सबैको रियाक्टिभिटी के हुन्छ? लो हुन्छ।
कम हुन्छ।
ओके
के छ?
ओके, अब नेक्स्ट क्वेसनतिर हामी जान्छौँ। बेल मेटल भन्ने छ। ओके, बेल मेटल, अब यिनीहरू भनेको खासमा तिमीहरूलाई कम्पाउन्ड अथवा एलोइको क्वेसन हो भन्दा हुन्छ तिमीहरूले। हेर, एलोइ भनेको के हो भन्दाखेरि हेर, एलोइ भनेको के हो? कुनै पनि मेटलको
मिक्सचरलाई भन्छ, टु वा टु मोर भन्दा मिक्सचरलाई।
मिक्सचर भन्दा पनि होमोजिनियस मिक्सचर भन्नुपर्छ। मतलब कि कुनै कुराबाट हामीले छुट्याउनु सक्दैन एक प्रकारले, त्यसलाई हामीले के भन्छौँ?
हो, होमोजेनियस।
होमोजिनियस मिक्सचर हामीले भनेर भन्छौँ। अब एलोइ भनेको अब धेरै कुराको बन्न सक्छ होइन। अब जस्तै मानव तिमीहरूले कप्परलाई मिलायो जिङ्कसँग, यसलाई हामीले के भन्छौँ भन त?
कप्परलाई जिङ्कसँग भनेपछि के भन्छ त्यसलाई? ब्रास
यस यस यस, ठिक छ ठिक छ।
टिन भन्छ सर।
कप्परलाई जिङ्कसँग मिलायो भने यसलाई ब्रास भन्छौँ हामीले। यदि कप्परलाई टिनसँग मिलाइदियो भने हामीले के भन्छौँ यसलाई?
त बीबाटै आउँछ के भन्छ त्यसलाई?
ब्रोन्ज भन्छ त्यसलाई।
ब्रोन्ज.
उम्,
अब हेर, यो बेल मेटल जुन भन्छ नि हामीहरू, बेल मेटल पनि कप्पर र टिनकै मिक्सचर हो, बुझ्यौ? अब फरक के हुन्छ भन्दाखेरि यिनीहरूमा पर्सेन्टेजको मात्र फरक हुन्छ। र ब्रोन्जको केसमा के हुन्छ भन्दाखेरि हामीलाई टिन एकदम कम हुन्छ, टिन कम मात्रामा हुन्छ। तर बेल मेटलको केसमा हामीलाई के हुन्छ भन्दाखेरि टिन हामीलाई अलिकति बढी भइहाल्छ। सो बेल मेटल भनेको के हो? एउटा स्पेसल टाइप अफ ब्रोन्ज हो। यसरी पनि तिमीहरूलाई सोध्न मिल्छ, के भन त यो हामीलाई के हो? स्पेसल टाइप अफ ब्रोन्ज भन्छ यसलाई, के भन्छ?
Special type.
Special bronze.
अब हेर, यसको एन्सर त तिमीहरूलाई आइहाल्यो, यसमा म के भनिनँ। अर्को तिमीहरूले एउटा नयाँ टर्म, नयाँ भनौँ अथवा रिलेटेड टर्म भनौँ, एमल्गम भन्ने हुन्छ। एमल्गम भनेको के हो भन्दाखेरि यदि कुनै कुरामा मर्क्युरीसँग मिक्स गर्यो भने, या मर्क्युरीसँग जे पनि मिक्स हुन सक्छ, कुनै पनि मेटललाई मिक्स गर्यो भने त्यसलाई हामीले के भन्छौँ?
Yes.
एमल्गम हामीले भनेर भन्छौँ। के भन्छौँ त्यसलाई हामीले?
Amalgam.
Welcome.
Amalgam हामीले भनेर भन्छौँ। यति चाहिँ तिमीहरूले याद राख्ने हो। अर्को कुनै कुनै अब क्वेसन तिमीहरूले जति पनि एन्काउन्टर गर्छौ, क्वेसन प्र्याक्टिस गर्दै जाँदाखेरि जति पनि नयाँ नयाँ कुरा आउँछ नि म्याडमहरू, त्यसलाई लिस्ट गरेर याद गरिहाल्ने हो क्या। यस्तो एलोइको केसमा फिक्स हुँदैन के सोध्छ भनेर, ब्रास, ब्रोन्ज, बेल मेटल, अरू पनि धेरै धेरै हुन्छ। जस्तै एउटा स्टेनलेस स्टिल भन्ने हुन्छ, नाम सबैले सुनेकै होला तिमीहरूले होइन।
हो। हो।
स्टेनलेस स्टिलमा के हुन्छ? आइरन हुन्छ, कार्बन हुन्छ, निकल हुन्छ होइन, क्रोमियम हुन्छ।
अँ।
ओके, सो यस्तो यस्तो जुन जुन पपुलर पपुलर कुरा छ नि त्यो तिमीहरूलाई आइहाल्छ। अब स्टिल भनेको पनि हुन्छ, स्टेनलेस स्टिलसँग स्टिल हाल्छ, आइरन प्लस कार्बन मात्र हुन्छ यसमा। सो फेमस फेमस कुराहरू तिमीहरूले याद राख्ने, किनभने सोध्ने भनेको प्रायः पपुलर कुराहरू हो, अनकमन कुराहरू कहिले पनि सोध्दैन एक्जाममा। ओके, यहाँसम्म क्लियर?
Yes sir.
Next question हामी जान्छौँ भाइ बहिनीहरू, क्वेसन नम्बर 23 मा जान्छौँ हामी।
Reduction,
अब ओके, यो मैले तिमीहरूलाई टाइप्स अफ रियाक्सन्समा मैले तिमीहरूलाई एकदम धेरै प्र्याक्टिस गराएको थिएँ। I hope तिमीहरूले गर्न सक्छौ। पहिला त ट्राई गर तिमीहरूले।
रिडक्स।
reduction.
Redox, Okay, Redox तिमीहरूले अरू अरू सबैले एन्सर दियो मलाई।
Yes.
किनभने यसमा रिडक्सन र अक्सिडेसन दुवै हुन्छ नि, त्यसैले।
के को रिडक्सन के को अक्सिडेसन भएको छ मलाई भन त।
के भन्नुभयो?
के अरे?
अक्स नै हुन्छ।
यसको एन्सर हेर। अब हेर, पहिलो कुरा
क्लोरिनको रिडक्सन।
यस, भन भन। ओके, त्यो सब छोड, अब रिडक्सन अक्सिडेसन छोड। तिमीहरूलाई अक्सिडेसन नम्बर भन त, यो क्लोरिनको अक्सिडेसन नम्बर कति हो? यहाँ जुन
1 हुन्छ कि -1 हुन्छ? ए 0 sir, 0
कुनै पनि नर्मल अवस्था, इनर्ट अवस्थामा छ भने त्यसको zero.
0 sir, 0।
Okay, अर्को हेर, पोटासियमको कति हुन्छ?
पोटासियमको 1।
जहिले जहिले पनि +1 हुन्छ, जहिले पनि। के बुझ्छौ? जहिले पनि, होइन? यो केसमा पनि पोटासियमको +1 छ। क्लोरिनको कति छ भन त?
-1 ए प्लस -1।
-1।
त्यही त -1।
यस, -1 हुन्छ। हेर, केसिएलको माथि चार्ज छैन भनेपछि यो दुइटा एकअर्कालाई ब्यालेन्स गर्नुपर्छ, राइट? मतलब कि +1 ब्यालेन्स गर्नलाई -1 हुन्छ। अब हेर, क्लोरिनको एउटा त हेर रिडक्सन त भएको छ, होइन?
हो।
क्लोरिनको रिडक्सन त भएको। अब हामीलाई कुरा रह्यो कि अक्सिडेसन कसको भएको छ। अब नम्बर चेक गरेर तिमीहरूले यहाँ K2 थपेको छ, राइट?
Yes sir.
यसको मतलब केही कुरा छ भन्दाखेरि यो 2 MnO4 को हो। मतलब कि अब यति कुरा हामीलाई कन्फर्म भयो कि चेन्ज MnO4 मा छ। MnO4 मा अक्सिजनको चेन्ज हुने खासै तिमीहरूले पढेको छैनौ, छौ? पढेको छैनौ।
छैन।
भनेपछि म्याङ्गनिजमा भएको भनेर हामीले भन्न सक्छौँ। हेर, यो जुन मैले तिमीहरूलाई तरिका भने नि, यो तरिका इक्जामको लागि मेथड हो, प्रपर तरिका यो होइन। तर इक्जाममा तिमीहरूलाई अब पुरै सल्भ गरेर सबै MnO4 को अब निकाल्न थाल्छौ भने टाइम लाग्छ। सो तिमीहरूले अब कति कुरा गेस गर्नुपर्ने हुन्छ, एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ, बुझ्यौ नि? Okay,
Has sir, guess with logic.
so MnO4 को तिमीहरूले हेर्छौ भने MnO4 मा म्याङ्गनिजको तिमीहरूले निकाल्छौ भने म्याङ्गनिजको तिमीहरूलाई यहाँ अक्सिडेसन भनेर पाउँछौ तिमीहरूले। सो यसको एन्सर तिमीहरूलाई अफकोर्स रिडक्स हुन्छ। न्युट्रलाइजेसन रियाक्सन भनेको के हो मलाई भन त?
त्यो एसिड र बेस रियाक्ट गर्छ, साल्ट बनाइदिन्छ।
Both मतलब एसिड र बेसले आफ्नो प्रोपर्टी लुज गर्छ।
एसिड बेस रियाक्ट गर्दा साल्ट बनाउँछ।
यस, एसिड र बेसले मिलेर जब साल्ट र वाटरमा आउँछ, त्यसलाई हामीले के भन्छौँ?
हो,
न्युट्रलाइजेसन रियाक्सन भन्छौँ। यसमा कुनै समस्या छैन।
यस।
क्लोरिनेसन भनेको के हो मलाई भन त?
यो सुने छैन।
जब क्लोरिन।
कुनै पनि कुरामा अथवा सबस्ट्रेटमा भनौँ कि क्लोरिन एडिसन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? क्लोरिन भन्छौँ, क्लोरिनेसन भन्छौँ।
क्लोरिन।
इक्जाम्पल तिमीहरूले एकदम पपुलर इक्जाम्पल तिमीहरूले सुनेको होला। CH4 मा यदि हामीले क्लोरिन दिन्छौँ भने यसले के बनाउँछ? CH3Cl दिन्छ, होइन? सुनेको छ तिमीहरूले एकदम, हो किन भन त?
Yes sir.
छैन भने पनि अब सुन्छौ, अब सुन। ओके, जस याद रहोस् तिमीहरूलाई, क्लोरिनेसन भनेको क्लोरिन दिनु हो। अब यहाँ मैले यदि आयोडिनेसन भन्यो भने के बुझ्छौ अब तिमीहरूले भन त?
आयोडिन थप्ने।
यस, आयोडिन दिनु हो, राइट? यसमा कुनै समस्या भएन। आयोडिन एडिसन हुन्छ भने त्यसलाई आयोडिनेसन भन्छ। ओके, नेक्स्ट टाइम मुभ गर्छौँ। The metallurgical process in which metal is obtained in a fused state is called.
Melting.
Melting.
Roasting.
Melt.
त्यो यो फ्युज स्टेट भन्नाले
Fused state भनेको लिक्विड अवस्थामा अथवा भनौँ कि सेमी सोलिड अवस्थामा भन्न सक्छौँ। फ्युज्ड भनेको जहिले पनि लिक्विड नै भनिन्छ, यति बुझ। अब हेर, तिमीहरूलाई मेटालर्जीको म एकदम पुरा प्रोसेस तिमीहरूलाई एकचोटि म पहिला भनिदिन्छु। हेर, मेटालर्जीमा सबभन्दा पहिला के थियो भन्दाखेरि ठुलो ठुलो बुल्डर थियो। त्यो बुल्डरलाई के गर्यौँ भन्दाखेरि हामीले त्यसलाई क्रस गऱ्यौँ।
गऱ्यौँ।
क्रस गऱ्यौँ, हामीले त्यसलाई के बनायौँ? सानो सानो टुक्रा बनायौँ। केमा क्रस गऱ्यौँ कसैले थाहा छ मिसिनको नाम?
Jaw crusher.
जकस।
यस, ज क्रसर। अब यो सानो सानो जुन धुलो, यसलाई के गर्यौँ हामीले? धुलो पिठो बनायौँ। धुलो पिठो बनाउँदाखेरि कुन युज गरेको थियौँ हामीले? बल मिल्स युज गर्छौँ। त्यसपछि अब यो धुलो पिठो हुन्छ, यसलाई हामीले के गर्नुपर्छ? यसमा हामीलाई अर्थी इम्प्युरिटिजहरू हुन्छ। त्यो अर्थी इम्प्युरिटिजलाई हामीले के भन्छौँ भन्दाखेरि त्यो अर्थी इम्प्युरिटिजलाई हामीले निकाल्ने प्रोसेस हुन्छ। त्यो निकाल्ने प्रोसेस हामीले के भन्छौँ भन त?
पल्भराइजेसन।
क्याल्सियमै के त्यो के भन्छ?
पल्भराइजेसन।
होइन।
यसको धेरै नामहरू छ र।
पल्भराइजेसन चाहिँ के?
पल्भराइजेसन भनेको यही हो भाइ, यो जुन प्रोसेस तिमीले हेऱ्यौ यसले पल्भराइजेसन भन्छ।
स्मेल्टिङ।
होइन, सीदेखि छ
स्मेल्टिङ हुन्छ।
सीदेखि छ केही बिर्सिरहेको छु त्यो नाम अलि।
ओके, र जस यति बुझ, यो प्रोसेसमा के गर्छ भन्दाखेरि अर्थी इम्प्युरिटिजलाई निकालिन्छ। के गरिन्छ अर्थी इम्प्युरिटिजलाई?
निकालिन्छ।
निकालिन्छ।
यस, रिमुभ गरिन्छ। ओके, अब यो प्रोसेसमा धेरै प्रोसेसहरू थियो यसमा इन्क्लुडेड, जस्तै कि एउटा पपुलर भनेको के छ हामीलाई फ्रोथ फ्लोटेसन प्रोसेस थियो।
अर्को तिमीहरूले ग्राभिटी सेपरेसन भनेर पढ्यो होला।
Yes.
हो।
Yes sir.
अर्को तिमीहरूले पढ्यौ म्याग्नेटिक सेपरेसन पढ्यौ होला।
Yes.
हो।
हो।
अझ एउटा कसैले भन्न सक्छ मलाई?
Froth flotation,
Voice
Electromagnet.
electromagnetic induction.
Separation.
हजुर हजुर, के भन्यो?
Separation.
के सुनिएन, सरी।
Electromagnetic separation.
ग्याल्भानाइजेसन।
नै, इलेक्ट्रोम्याग्नेटिक।
Galvanization.
Okay, simple. हेर, ह्यान्ड पिकिङ भनेर भन्छ क्या। ह्यान्ड पिकिङ भनेको हातले हामीले छिटै निकाल्न सकिन्छ नि त, होइन?
Yes.
मानव तिमीले त्यहाँ अगाडि केही प्लास्टिकहरू भने त प्लास्टिक निकाल्न सक्छ नि त, राइट?
हो।
त्यसलाई हामीले के भन्छौँ? Hand picking.
कति बोलो बे?
ओके, यसपछि अब हामीले एउटा एकदम फेमस फेमस प्रोसेस गरेको थियौँ भाइ बहिनीहरू, जसलाई हामीले के भन्छौँ? रोस्टिङ हामीले भनेर भन्छौँ। र अथवा त्योसँगै रिलेटेड टर्म एउटा छ, हामीले के क्याल्सिनेसन भनेर भन्छौँ। अब यो दुइटामा हामीले डिफरेन्स यतिमा याद राख्ने कि रोस्ट जुन हुन्छ त्यो रोस्ट एयरको प्रेजेन्समा बनाइन्छ, राइट?
Yes, sir.
हो।
तर क्याल्सिनेसनको केसमा के हुन्छ, हामीलाई एयर लिमिटेड हुन्छ अथवा एब्सेन्ट हुन्छ। के हुन्छ भन त?
Limited or absent.
Limited हुन्छ।
ओके, त्यसपछि अब हेर, याद राख्ने अझ एउटा कुरा याद राख्ने के भन्दाखेरि रोस्टिङ र क्याल्सिनेसनमा जहिले पनि हिट कतिखेर गरिन्छ? बिलो मेल्टिङ पोइन्ट गरिन्छ। कति भन त? बिलो मेल्टिङ पोइन्ट गरिन्छ। अब जब मेल्टिङ पोइन्ट भन्दा बिलो हिट गरेको छ भने मेल्टिङ पोइन्ट भने के हो? जब मेटल मेल्ट हुन्छ र मेल्टिङ पोइन्ट पुग्नै दिएको छैनौँ भने त यसमा हामीले के मेल्टेड अवस्थामा मेटल पाउँछौँ? पाउँदैनौँ, राइट?
Yes.
अब यसपछिको हामी नेक्स्ट स्टेप जान्छौँ हामीहरू। यसको नेक्स्ट स्टेप हामीलाई के हुन्छ? रिडक्सन भनेर हुन्छ। त्यही रिडक्सनको एउटा स्टेप भनेको के हो? स्मेल्टिङ हामीले भनेर भन्छौँ, राइट?
Yes, sir.
Yes sir.
स्मेल्टिङ भनेको हामीले के पढेको छौँ भन्दाखेरि स्मेल्टिङ भनेको एकदम धेरै हिट गर्छौँ हामीले, हिट गर्छौँ हामीले केलाई? ओर प्लस इम्प्युरिटी जे जे हामीलाई मिक्सचर अब्टेन भएको छ त्यसलाई हिट गर्छौँ इन the presence of के भन त? कोकको प्रेजेन्समा हिट गर्छौँ। के को प्रेजेन्समा?
Oh,
Coke.
कोकको प्रेजेन्समा हिट गर्छौँ। यति धेरै हिट गर्छौँ कि त्यसको टेम्परेचर हाम्रो ग्रेटर देन 1200 डिग्री सेल्सियस जान सक्छ हामीहरू। र म्याक्सिमम मेटलहरू यो अवस्थामा के हुन्छ? हामीलाई मेल्ट भइहाल्छ। के हुन्छ?
melt.
Melt.
अब हेर, ओरको जुन मेटल हुन्छ नि, मेन मेटल जुन हामीलाई चाहियो, मेन मेटल, त्यो मेन मेटल के हुन्छ? हामीलाई मेल्ट भइहाल्छ। र बाँकी रहेको जुन इम्प्युरिटिजहरू छ नि भाइ बहिनीहरू, त्यो इम्प्युरिटिज के हुन्छ? हामीलाई भाफ बनेर बाहिर निस्किहाल्छ। के हुन्छ भन त?
भाफ बनेर बाहिर निस्किन्छ।
हो, भाफ बनेर बाहिर निस्किसकेपछि हाम्रो मेटल हामीलाई मेल्ट अवस्थामा पायौँ र यही मेल्ट अवस्थाको मेटल हामीले के भन्छौँ? फ्युज स्टेट भन्छौँ। के भन्छौँ भन त्यसलाई हामीले?
Fused state.
यस, एक्ज्याक्टली, यसलाई हामीले के भन्छौँ? फ्युज स्टेट भन्छौँ। अब यो पछि पनि हामीले के गर्छौँ भन्दाखेरि मेटललाई हामीले प्युरिफिकेसन गर्छौँ। प्युरिफिकेसनमा धेरै स्टेपहरू हामीले पढेको थियौँ थिएनौँ?
हो।
हामीले पढेको थियौँ भनेको के भन्दाखेरि इलेक्ट्रोलाइसिस पढेको थियौँ, राइट?
हो।
इलेक्ट्रोलाइसिस पढेको थियौँ, अरू पनि धेरै धेरै छन्।
इलेक्ट्रो रिफाइन पनि थियो एउटा।
हजुर,
इलेक्ट्रो रिफाइनिङ।
त्यही इलेक्ट्रोलाइसिस अथवा इलेक्ट्रो रिफाइनिङ त्यही एउटै टपिकमा हाल्छ, सँगै हो। इलेक्ट्रोलाइसिस प्रोसेस युज गरेर इलेक्ट्रो रिफाइनिङ गरिन्छ, सँगै कुरा हो। इलेक्ट्रो रिफाइनिङ भन्दा नि हुन्छ यसलाई। अर्को भनेको हामीलाई के हुन्छ भन्दाखेरि नर्मल जुन के भन्छ कार्बनहरू युज गरिन्छ त्यसलाई कार्बन युज गरेर गरिन्छ, त्यो छोडिदियो, त्यो अहिले चाहिँदैन हामीलाई। हामीलाई चाहिने भनेको यति हो कि तिमीहरूलाई फ्युज स्टेटमा कुनमा अब्टेन गरिन्छ? स्मेल्टिङमा गरिन्छ। केमा भन त?
स्मेल्टिङमा। स्मेल्टिङमा।
यस, Absolutely, स्मेल्टिङमा गरिन्छ।
Melt.
सो एन्सर के हो तिमीहरूको आजको? Smelting. Okay, froth flotation, froth फ्लोटेसनको बारेमा मलाई कसैले भन्न सक्छ?
Yes sir.
एटलिस्ट दुईवटा मेन इम्पोर्टेन्ट पोइन्ट।
त्यो पानीमा हालिदिन्छ अनि।
त्यस्तो होइन, टेक्निकल टर्म युज गरेर, technical term use गरेर it is based on which principle? तिमीहरूलाई मैले पढाएको थिएँ, याद छ तिमीहरूलाई?
यो आर्किमिडिस प्रिन्सिपल, आर्किमिडिस प्रिन्सिपल थियो कि?
याद छ कसैलाई? आर्किमिडिस प्रिन्सिपल त्यो फिजिक्समा लाग्छ।
फोर्थ Flotation, sorry.
Okay, यति याद राख्नु कि एड्जर्प्सन प्रोसेसमाथि बेस्ड भएको हुन्छ। ओके,
Yes.
अझ एउटा यसकोसँग रिलेटेड कुराहरू म तिमीहरूलाई भनिदिन्छु। ग्राभिटी सेपरेसन कस्तो केसमा गरिन्छ भन त? जब ओर र इम्प्युरिटीमा डेन्सिटीको डिफरेन्स हुन्छ।
जुन
के को भन त?
Density.
Density.
डेन्सिटीको। Magnetic separation कतिखेर गरिन्छ भन त? नन म्याग्नेटिक प्लस म्याग्नेटिक कुरा यदि मिक्स भएको छ भने।
जब
ओके, अब यो बेस्ड अन एब्जर्प्सन छ भन्ने बित्तिकै यसको के को डिफरेन्स हुन सक्छ?
हो।
सोलुबिलिटीको, राइट?
क्लोज।
हो, याद राख्ने कुरा यिनीहरू हो। फ्रोथ फ्लोटेसन कस्तो केसमा गरिन्छ? जब सोलुबिलिटी डिफरेन्ट छ। प्रिन्सिपल कुन फलो हुन्छ? एड्जर्प्सन। ग्राभिटी सेपरेसन कस्तो केसमा गरिन्छ? जब ओर र इम्प्युरिटिजको डेन्सिटी डिफरेन्ट छ। म्याग्नेटिक सेपरेसन जब नन म्याग्नेटिक र म्याग्नेटिक सब्सटेन्सलाई छुट्याउनु पर्यो भने। ह्यान्ड पिकिङ त जहाँ नि गर्न सक्छौ तिमीले। यसमा कुनै समस्या कसैलाई?
छैन सर।
ओके, अब हामी नेक्स्ट क्वेसनतिर हामी लाग्छौँ भाइ बहिनीहरू। नेक्स्ट क्वेसन छ 25 number question, acidic flux is use for removal of. Okay, सबभन्दा पहिला मलाई तिमीहरूले फ्लक्सको डेफिनेसन भन्नुपर्ने हो। अब मलाई भन त, फ्लक्स छ, ग्याङ भन्ने कुरा छ, त्यसपछि अर्को हामीलाई के छ भन त? स्ल्याग भन्ने छ। मलाई डेफिनेसन भन।
ह्याङ भनेको नराम्रो भन्नु।
इम्प्युरिटी हुँदैन
ग्याङ, ग्याङ
ह्याङ भनेको नराम्रो भन्नु।
त्यसलाई।
ग्याङ भनेको कस्तो कुरा हो?
इम्प्युरिटी
ग्याङ भनेको नराम्रो कुरा हो।
इम्प्युरिटी।
नराम्रो कुरा भनेको हामीलाई के हो?
Impurity.
इम्प्युरिटिज। यस, इम्प्युरिटिजलाई हामीले के भन्छौँ?
हो।
ग्याङ हामीले भन्छौँ। ग्याङलाई हामीले निकाल्नको लागि हामीले पुलिस युज गर्छौँ। त्यो पुलिसको फर्ममा जुन युज हुन्छ त्यसलाई हामीले के भन्छौँ? फ्लक्स भन्छौँ। ओके, Flux भनेको सिम्पली के हो भन्दाखेरि यो केमिकल हो that neutralise, कसलाई बनाउँछ?
Yes sir.
ग्याङलाई न्युट्रलाइज गर्छ यसले। यो दुइटैले जब फ्लक्स र ग्याङले मिल्छ नि तब यसले के गराउँछ?
तब स्ल्याग बन्छ।
एउटा यसले हामीलाई के बनाउँछ? स्ल्याग बनाउँछ। ओके,
Yes sir.
अब मैले तिमीहरूलाई पढाउँदै गर्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि यदि तिमीहरूको ग्याङ जुन छ त्यो एसिडिक छ भने तिमीहरूले के युज गर्छौ? त्यसमा बेसिक Flux use गर्छौ।
Basic.
यदि तिमीहरूको ग्याङ बेसिक छ भने तिमीहरूले कस्तो युज गर्छौ? Acidic Flux use गर्छौ।
Acid.
यो कुरा कसैलाई बिर्सेकोमा छ अथवा कसैलाई कन्फ्युजन छ?
छैन।
No sir.
छैन भने तिमीहरूको एन्सर तिमीहरूले नै भन, मलाई भन के हो यसको एन्सर। अब तिमीहरूले सक्छौ यसको answer.
Gang.
Basic.
Basic.
Yes, absolutely basic gangue is the right answer. Next हामी गर्छौँ एटमिक नम्बर अफ क्याल्सियम। म यो क्वेसन
20.
20।
20.
20.
20।
म डिस्कस पनि गर्दिनँ, तर म एउटा कुरा के सोध्छु भन्दाखेरि यसकोसँग रिलेटेड कुरा म सोध्छु भाइ बहिनीहरू। तिमीहरूले मलाई कसैले भन्न सक्छ आइसो बार भनेको के हो?
आइसोमरिजम त सुनेको छु।
हो, आइसो बार पनि सुन्नु पर्छ, मैले तिमीहरूलाई पढाएको छु।
सेम एटोमिक नम्बर तर डिफ्रेन्ट एटोमिक मास सायद।
हो र
त्यो त आइसोमरिजम हो।
त्यो त आइसोटप्स हो नि सर।
Isotope.
Isotopes भनेको atomic number के हुन्छ?
Different mass same हुने तर के डिफ्रेन्ट
सेम हुन्छ, मास डिफ्रेन्ट हुन्छ। आइसो बारको केसमा ठ्याक्कै अपोजिट हुन्छ, याद राख्नु। एटोमिक मास के हुन्छ? सेम हुन्छ, एटोमिक नम्बर के हुन्छ?
हुन्छ।
डिफ्रेन्ट हुन्छ। अब यदि यो तिमीहरूलाई बुझेन भने तिमीहरूलाई मलाई यति कुरा भन त, के आर्गन र क्याल्सियमको बिचमा केही सम्बन्ध छ?
छ, त्यो दुवैको एटोमिक मास 40 नै हुन्छ।
यस, एब्सोल्युटली, तिमीहरूले सबैले गर्न सक्यौ। आर्गनको मास 40 हुन्छ, क्याल्सियमको मास पनि 40 नै हुन्छ। तर यदि तिमीहरूले यसको यदि नम्बर अफ प्रोटोन यदि हेर्छौ भने नम्बर अफ प्रोटोन यसको 18 हुन्छ, यसको 20 हुन्छ। नम्बर अफ न्युट्रोन अलिकति डिफ्रेन्ट छ, यो 20 नै हुन्छ, यहाँ चाहिँ 22 भइहाल्छ।
22 र 20।
यसमा कसैलाई केही समस्या
छैन।
No sir.
हुनु पनि परेन। आइसो इलेक्ट्रिक भनेको अब कसैले म सोध्छु भने कसैले भन्न सक्छ मलाई? इलेक्ट्रिक भन्ने बित्तिकै तिमीहरूलाई याद राख्नु केमिस्ट्रीमा जहिले पनि इलेक्ट्रोन भन्ने कुरा मात्र हुन्छ। आइसो भन्ने बित्तिकै सेम हो भनेपछि के मैले भन्न खोजेको मलाई भन्न त कसैले?
Same electron.
Same electron
electron.
Last सेलमा इलेक्ट्रोन फरक अनि एटोमिक मास।
number.
यस, एब्सोल्युटली। मैले यदि Na+ लेख्छु र यदि मैले F- लेख्छु भने भन त के दुइटै आइसो इलेक्ट्रिक हुन्?
होइन।
ट्राई गर त। होइन, कसरी होइन? एकचोटि ट्राई गर त तिमीले। सोडियममा नर्मली 11वटा इलेक्ट्रोन हुन्छ, प्लस चार्ज छ भने एउटा इलेक्ट्रोन माइनस, 10वटा इलेक्ट्रोन यसमा छ। फ्लोरिनमा नर्मली 9वटा हुन्छ, मैले एउटा चार्ज थपेको छु, मतलब कि एउटा एक्स्ट्रा इलेक्ट्रोन छ। 9 + 1 कति हुन्छ भन त? के 9 + 1 10 हुन्छ? यदि 10 हुन्छ भने मेरो एन्सर राइट छ भाइ बहिनीहरू, हो कि नाइ भन त?
हो।
यदि मैले तिमीहरूलाई अब हेर त ओ माइनस माइनस दिन्छु र Na+ दिन्छु, कि यो दुइटैको सेम छ मलाई भन त?
यसको छैन।
छैन।
ओके, ठिक छ। अर्को म तिमीहरूलाई दिन्छु भाइ बहिनीहरू, नाइट्रोजनमा मैले माइनस दिएँ, यदि मैले नियोन दिएँ भने के दुइटैको सेम छ?
छैन, यो त स्टेबल हुन्छ।
ओके, ठिक छ। तर तिमीहरूले एउटा कुरा गल्ती गर्यो, माथिको सेम छ कि छैन मलाई कसैले एकचोटि फेरि सोचेर भन त, क्यालकुलेट गरेर भन मलाई।
अक्सिजनमा नर्मली कतिवटा इलेक्ट्रोन हुन्छ बाहिर मलाई भन त?
छवटा।
6वटा इलेक्ट्रोन हुन्छ। यसमा थप्यो भने कतिवटा हुन्छ?
आउटरमा।
8वटा हुन्छ, राइट?
Yes sir.
हो।
सोडियममा कतिवटा हुन्छ? 10वटा हुन्छ, हो किन भन त?
अँ, हो।
Yes.
हो, यस, यसको छैन, सिमिलर छैन। ओके, ठिक छ, मैले मिलायो, कन्फ्युजन होइन। ओके, नेक्स्ट नम्बर हामी गर्छौँ electron attracting tendency of an element is called. Okay भाइ तिमीहरूलाई एकदम
Electronegative.
इलेक्ट्रोनेगेटिभिटी।
दामी छ,
Electronegative.
Electronegativity.
हेर।
इलेक्ट्रोनेगेटिभ।
इलेक्ट्रोनेगेटिभमा मैले इएन लेखेँ, इलेक्ट्रोन एफिनिटी मैले इए लेखेँ, ल्याटिस एनर्जीलाई एलई लेखेर आयोनिक पोटेन्सियल अथवा आयोनिक एनर्जी भनौँ, आयोनाइजेसन एनर्जी भनौँ, एउटै कुरा हो। मैले लेखेँ भने अब के मलाई सबैको मिनिङ तिमीहरूले भन्न सक्छौ? मलाई तिमीहरूले सम्झाउन सक्छौ यसको मिनिङ? हेर, म तिमीहरूलाई सम्झाउँदैछु भाइ बहिनीहरू। कुनै पनि दुईवटा एलिमेन्ट छ र यो दुईवटा एलिमेन्टको बिचमा होइन, मानौ एलिमेन्ट ए छ होइन, अरू सरी यो हटाऊ, कन्फ्युजन छ तिमीहरू मात्र। एलिमेन्ट ए छ र एलिमेन्ट बी छ, यो दुईटाको बिचमा हाम्रो बन्ड फर्मेसन भएको छ। यो बन्ड फर्मेसन भइसकेको छ, तर पनि यसको इलेक्ट्रोन जब एले तान्न खोज्छ नि, यसलाई भन्छ इलेक्ट्रोन नेगेटिभिटी, बुझ्यौ नि? अब यसले इलेक्ट्रोन लिएर त आफू नेगेटिभ हुन्छ, अलिक बढी नेगेटिभ हुन्छ, कम मतलब पुरै नेगेटिभ हुँदैन, कम नेगेटिभ हुन्छ। त्यसलाई डेल्टाले डिनोट गरिन्छ हामीहरू केमिस्ट्रीमा। के भन्न त? डेल्टाले डिनोट गरिन्छ। यसलाई हामीले के भन्छौँ? इलेक्ट्रोन नेगेटिभिटी भन्छौँ। के गरिरहेछ यसले? इलेक्ट्रोनलाई तानिरहेछ आफूतिर, राइट? Now अर्को Electron affinity भनेर भन्छ हामीहरू।
Yes sir.
इलेक्ट्रोन एफिनिटी भनेको के हो भन्दाखेरि नि भाइ बहिनीहरू, अब कुनै पनि इलेक्ट्रोनले, कुनै पनि एलिमेन्टले इलेक्ट्रोनलाई एक्सेप्ट गर्न सकिरहेछ र इलेक्ट्रोन एक्सेप्ट गरेर एनर्जी रिलिज गर्छ, त्यसलाई हामीले के भन्छौँ? इलेक्ट्रोन एफिनिटी भन्छौँ। के भन्छौँ भन त?
Electro affinity.
Electronegativity.
यस, कुनै पनि एउटा न्युट्रल एटम छ भने त्यो न्युट्रल एटमले यदि इलेक्ट्रोन एक्सेप्ट गर्छ र त्यसले एनर्जी रिलिज गर्छ भने त्यसलाई हामीले इलेक्ट्रोन एफिनिटी भन्छौँ। जुन यदि अरूको इलेक्ट्रोन बन्डमा फर्मेसन भइसकेको छ र अरूको इलेक्ट्रोनलाई लिन खोजिरहेछ भने त्यसलाई हामीले आफूतिर तान्छ भने त्यसलाई हामीले इलेक्ट्रोन नेगेटिभिटी भनेर भन्छौँ हामीहरू। ल्याटिस एनर्जी भनेको के हो भन्दाखेरि अब मानव कुनै पनि कम्पाउन्ड छ हेर होइन, अब मानव ल्याटिस भन्ने बित्तिकै यति याद राख्नु कि धेरै हुन्छ, जहिले पनि यसमा के हुन्छ? धेरै हुन्छ। मैले यसमा के गरेँ भन्दाखेरि 1 मोल अफ मानव मैले कुनै कम्पाउन्ड लिएँ भाइ बहिनीहरू, यो 1 मोल अफ कम्पाउन्डलाई अब जब हामीले सँगै राख्छौँ भने त्यसले एउटा एनर्जी रिलिज गर्छ। मानौ कि मसँग एउटा अक्सिजन यहाँ छ, अक्सिजन त नभनौँ, CO2 मानौ यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। CO2ले मैले सबैलाई एक ठाउँ ल्याएँ भाइ बहिनीहरू, एक ठाउँ ल्यायो भने यो एक ठाउँ ल्याएको CO2लाई के भन्छ भन त? सोलिड CO2लाई के भन्छ? सोलिड CO2लाई के भन्छ?
त्यो dry ice.
Dry ice.
Dry ice. Dry ice. Dry ice.
Dry ice.
के भन्छ?
Dry ice.
Dry ice.
Dry
यस, ड्राई आइस भन्छ भाइ बहिनीहरू। अब यसलाई मैले सँगै ल्याएँ भने भाइ बहिनीहरू यसले के गर्छ भन्दाखेरि हिटलाई या कि रिलिज गर्छ या कि एक्सेप्ट गर्छ, अब डिपेन्ड गर्छ त्यो सामान कस्तो छ, राइट?
Yes.
हो।
त्यति बेलाको एनर्जीलाई के भन्छ भने त ल्याटिस एनर्जी भन्छ। के भन्छ यसलाई?
Practice.
त्यसलाई हामीले क्रिस्टल फर्म भइरहेछ नि त यहाँ, अब त्यो क्रिस्टल फर्मिङ एनर्जी भनेर पनि भन्छ यसलाई।
एनर्जी।
ओके, आयोनाइजेसनको कुरा गर्दाखेरि अब आयोनाइजेसन पोटेन्सियलको कुरा गर्दाखेरि सिम्पली यो चार्जको कुरा छ होइन, यो हामीलाई हुनै सक्दैन, आयोनाइजेसन कुरा आउन सक्दैन। अब सिम्पली भन्दाखेरि कति एनर्जी लिएर त्यसले इलेक्ट्रोन दिन सक्छ त्यही कुरा हो। भनेपछि हाम्रो एन्सर के हुन जान्छ? Electro
Negativity.
negativity. अब जब हामीले यति धेरै कुरा पढिसक्यौँ भने हामीहरू यसको तिमीहरूले के भन्छ पेरियोडिक टेबलको यसको भेरिएसन पनि तिमीहरूले मलाई भन्न सक्नुपर्ने हुन्छ। यो म ग्रुपमा गइरहेको छु भाइ लिएर, यतापट्टि म जान्छु पिरियडमा। मलाई अब तिमीहरूले भन्छौ इलेक्ट्रो नेगेटिभिटी के हुन्छ पिरियडमा जाँदै गर्दाखेरि, र ग्रुपमा यसमा पनि भन्छ
बढ्छ।
पिरियडमा जाँदै गर्दाखेरि के हुन्छ मलाई पहिला त्यो भनौँ।
बढ्छ।
इन्क्रिज हुन्छ।
इन्क्रिज।
अहिले त तिमीहरूले मलाई पढाउनु पर्ने हो क्या भाइ बहिनीहरू हो।
इन्क्रिज हुन्छ।
यस, इन्क्रिज हुन्छ। इलेक्ट्रोनेगेटिभिटी ग्रुपमा के हुन्छ?
डिक्रिज हुन्छ।
इन्क्रिज हुन्छ।
इन्क्रिज।
ग्रुपमा डिक्रिज हुन्छ सरी।
अब यदि मैले यहाँ अर्को सोधेँ, इलेक्ट्रोन एफिनिटी सोधेँ भने मलाई अब भन्न त।
ग्रुपमा इन्क्रिज हुन्छ, पिरियडमा।
ग्रुपमा इन्क्रिज हुन्छ अनि।
ग्रुपमा इन्क्रिज हुन्छ, पिरियडमा डिक्रिज हुन्छ।
ओके, अर्को मैले तिमीहरूलाई सोधिदिएँ भने मानौ मैले अर्को तिमीहरूलाई कस्तो सोधिदिएँ भन्दाखेरि मैले तिमीहरूलाई अब आयोनाइजेसन एनर्जी सोधिदिएँ, आयोनाइजेसन पोटेन्सियल सोधिदिएँ, जे एउटै कुरा हो।
त्यो आउटर मोस्ट उ निकाल्न सेल।
यो यसको लागि मैले तिमीहरूलाई भनेको थिएँ, यो भनेको दुइटै साइड के हुन्छ हामीलाई इन्क्रिज हुन्छ। के हुन्छ भन त?
इन्क्रिज।
दुईटै Side Increase.
increase.
Okay, यो सबै कुरा मैले तिमीहरूलाई भन्ने गर्दाखेरि यसको एउटा एक्सेप्सन छ नि, तिमीहरूलाई कसैलाई थाहा छ?
हो, क्लोरिन र त्यो फ्लोरिनको।
हो, यो एक्सेप्सन तिमीहरूलाई याद हुनुपर्ने हो।
ओके,
हो, fluorine more reactive chlorine हुन्छ।
Type
Yes, okay. Next हामी हेर्छौँ किन कसैले मलाई भन्न सक्छ वाइ? याद राख्नु एउटा टर्म तिमीहरूले याद राख्नु, खालि एउटा टर्म याद राख्दा नि हुन्छ तिमीहरूले, सिल्डिङ इफेक्ट भन्ने हुन्छ। के भन त?
Shielding effect.
यस, सिल्डिङ इफेक्टले गर्दा यो कुरा हुन्छ हामीलाई। नेक्स्ट हामी हेर्छौँ भाइ बहिनीहरू, which of the following has the lowest ionization energy. अब यो आयोनाइजेसन एनर्जी कुरा मैले तिमीहरूमाथि छोडेँ, तिमीहरूले मलाई भन्छौ अब है।
रुबिडियम हुन्छ।
Rubidium.
यस, ट्राई गर, ट्राई सबैले भन मलाई यार भाइ बहिनीहरू, try every one.
RB.
Beryllium sir.
Beryllium, त्यो
Magnesium.
Beryllium.
Beryllium.
Rubidium हुन्छ सर।
Rubidium is the right.
रुबिडियममा त इन्क्रिज भइरहेको
कसरी त्यो तल गएपछि इन्क्रिज हुन्छ भन्नुभयो?
हो।
ओके,
बेरिलियम हुन चाहियो।
अब यसमा हामीले बेरिलियम नै राखौँ। ओके ल, यो नियमअनुसार बेरिलियम नै हो। नेक्स्ट टाइम हेर्छौँ हामीहरू, metallic lustre of sodium and sodium metal can be explain on the basis of. कसरी गर्न सकिन्छ भन त यसलाई? जहिले पनि मेटालिक लस्टर के को कारणले गर्दा हुन्छ भन त? इलेक्ट्रोनको कारणले गर्दा, right?
Oscillation of loose electrons.
Use of
Yes, oscillation of the loose electron right. यसमा कसैले के कन्फ्युजन छ?
छैन सर।
सर त्यो 28 नम्बरमा ए नम्बर हुन्छ।
होइन।
यस, ए नम्बर हुन्छ यहाँ। नेक्स्ट टाइम हेर्छौँ, Setting of plaster of Paris is accompanied by. Plaster of Paris भनेको के हो मलाई कसैले भन्न सक्छ?
Hydration.
Calcium sulphate dot.
यो बुझ।
CaSO4 1 by H2O.
By 2 H2।
Yes, यो प्लास्टर अफ प्यारिस सेटिङ भइसकेपछि कस्तो बन्छ थाहा छ कसैलाई? .2H2 बन्छ। यसमा के भइरहेछ?
Yes sir.
वाटरको एडिसन भइरहेछ, राइट? मतलब कि यसलाई के भन्छ हामीले? हाइड्रेसन भन्छ। के भन्छ यसलाई हामीले?
Hydration.
Hydration.
Yes, hydration is the right answer. यो तिमीहरूले गर्न सक्छौ। ओके, सेट वानको लागि हाम्रो सक्यो भनेर अब हामी सेट टूतिर हामी जान्छौँ।
15 मिनट बाँकी छ।
यस, हामी अब ट्राई गरौँ, केही छैन यसमा। हामीले अलिकति
भयो।
के भएको यो भइहाल्छ, तिमीहरूले गरेकै हो, सबै कुरा पढेकै छौ, टेन्सन छैन। यसपछि कुन क्लास छ तिमीहरूको?
फिजिक्स छ सायद।
फिजिक्स। ओके
फिजिक्सको पनि 10-15 वटा क्वेसन हुन्छ।
ओके, एजुराइट हेर तिमीहरूले। अब हामी सेट टूमा पुगिसक्यौँ म्याथहरू।
कप्पर।
यस, तिमीहरूलाई मैले ओरहरूको पढ्न भनेको थिएँ नि, याद छ? यस, तिमीहरूले अब यसको अब मलाई भन त कसैले कप्परको दुईवटा ओर भन त, दुई तिनवटा।
Chalcopyrite,
copper glance
बाहिर
cuprite,
चाल्कोपाइट भन्छ।
Silver copper.
cuprite,
अजुराइट।
यस, तिमीहरूले भन्यो। आइरनको मलाई भन त।
hematite, magnetite.
Argentite.
Yes, hematite, magnetite सबै तिमीहरूले भन्यो। ल, लाइमोनाइट भनेको तिमीहरूलाई याद छ? लाइमोनाइट एकदम इम्पोर्टेन्ट छ हेर त। लाइमोनाइट, साइड्राइट तिमीहरूलाई लाग्छ यो साइड साइडवाला हो, तर एकदम इम्पोर्टेन्ट छ हेर। लाइमोनाइट भनेको के भन त? FeCO3 हो, हो किन भन त?
यस।
Yes.
Siderite भनेको के हो? सरी, साइड्राइट भनेको FeCO3 हो।
Yes.
लाइमोनाइट भनेको एफई, अब यसलाई अलग अलग तरिकाले पनि लेखिन्छ, FeOH OH पनि कहिले काहीँ लेखिन्छ यसलाई। जस नाम याद राख्नु एकदम इम्पोर्टेन्ट कुरा यो हो। ओके, नेक्स्ट अब हामी हेर्छौँ भाइ बहिनीहरू यसको कप्पर भ्यालु, यसमा समस्या भयो। Next, substance use in crockery भनेर भन्छ भाइ बहिनीहरू, हेर त।
मेलामाइन।
Melamine.
यस, मेलामाइन, यसको राइट एन्सर मेलामाइन भाइ बहिनीहरू। तर यसको हामी अरू पनि कुरा गर्छौँ, जस्तै कि बेकलाइट भनेको केमा युज हुन्छ भन त?
प्लास्टिकको टाइप यो कुकरहरूमा।
त्यो कुकरहरूमा।
यस, एब्सोल्युटली, यिनीहरूलाई हामीले कुकरहरूमा युज गर्छौँ। टेफ्लन भनेको नाम सुनेको छौ तिमीहरूले? टेफ्लन,
छैन।
टेफ्लन भनेको तिमीहरूलाई नन स्टिकी जति पनि भाँडा बर्तन हुन्छ त्यो नन स्टिकी भाँडा बर्तनमा युज हुन्छ। ओके
यस।
ओके, नेक्स्ट नाइलनको त तिमीहरूलाई थाहा नै छ, नाइलनको साडी गीतै बनेको छ होइन। Next, A solubility of the salt is 40, what gram of solvent are required to dissolve 60 gram of salt? हेर भाइ बहिनीहरू, यो क्वेसन मैले तिमीहरूलाई यो रिलेटेड सोलुबिलिटी कुरा मैले तिमीहरूलाई गरेको छु। यो क्वेसन डाइरेक्ट मैले गराएको छैन, तर इन्डाइरेक्टली तिमीहरूले सक्नुपर्ने कुरा थियो। तिमीहरूले
150 GM हो यसको।
यस, अरू अरू कसैले एन्सर गर्न सक्यो? अरू अरू कसैले?
Mass of solute by mass of solvent into 100 होइन?
यस, यो नर्मल हेर, नर्मल यो कुरा हो। सोलुबिलिटी भनेको के हो पहिला कुरा भन त।
नम्बर अफ सोल्युट जति हुन्छ त्यो सोल्युट इन 100 ग्राम हो, राइट?
Yes sir.
Yes sir.
Yes sir.
मतलब यो केसमा सोलुबिलिटी 40 छ भने 40 ग्राम के भन्छ solute in the 100 gram solvent छ भने 60 ग्राम छ भने तिमीहरूले बेसिक युनिटरी मेथड पढेको छौ तिमीहरूले?
हो।
Yes.
हो, यसरी गऱ्यो भने कति एन्सर आउँछ भन त?
0 0 cancel, 0 0 cancel.
150 ग्राम आउँछ।
Yes sir.
हो।
यस, म आज तिमीहरूलाई म्याथ पढाइदिएर तिमीहरूले म्याथ पढेर पनि केमिस्ट्री मिलाउन सक्ने रहेछौ। हेर, अर्को नेक्स्ट क्वेसन हामी जान्छौँ भाइ बहिनीहरू। Which of the following is a electromagnetic radiation has a maximum wavelength? यो तिमीहरूलाई फिजिक्समा तिमीहरूलाई पढ्नुपर्ने हो, तर म आज हेर तिमीहरूलाई क्वेसन आइसकेपछि म तिमीहरूलाई
Radio wave.
Radio wave.
वेभलेन्थको तिमीहरूलाई अर्डर थाहा छ भन त? अर्डर
थाहा छैन।
थाहा छैन। हेर, सबभन्दा पहिला के आउँछ भन्दाखेरि यसमा हामीलाई रेडियो वेभ आउँछ। के आउँछ हामीलाई?
Radio wave.
Radio wave आउँछ। त्यसपछि अब तिमीहरूले अब यस्तै जाँदै गर्दाखेरि लास्टमा हामीलाई के हुन्छ, यो भिजिबल रिजन आउँछ। भिजिबल रिजन पछि हामीलाई के आउँछ, त्यसपछि हामीलाई यो युभी रे भन्ने युभी रेहरू हामीलाई आउँछ होइन, सरी यस ठिक छ युभी।
लास्टमा गामा रे आउँछ।
हजुर हजुर,
लास्टमा त्यो गामा रे आउँछ।
यस लास्टमा गामा रे आउँछ। सो यसरी तिमीहरूले अर्डर जाँदै गर्दाखेरि फर्स्टमा के आउँछ भन त, हाइएस्ट वेभलेन्थ कसको हुन्छ?
Radio wave.
Radio wave.
Yes, अब भिजिबल रिजन पनि सबभन्दा हाइएस्ट वेभलेन्थ कसको हुन्छ कसैले मलाई भन्न सक्छ? Visible region
Infrared.
Red color.
Infrared भनेको हेर्न नमिल्ने हो।
त्यो इन्भिजिबल।
यस, रेड कलरको चाहिँ हाइएस्ट हुन्छ। एकदम राइट एन्सर दिएको छ बहिनीले। र सबभन्दा कम कसको हुन्छ भने त भायोलेटको हुन्छ।
Violet.
Blue blue blue.
Violet.
Violet हो। अब यसरी याद राख तिमीहरूले, इन्फ्रारेड र युभी रेड अब तिमीहरूले याद गर्न सक्छौ। रेडभन्दा अगाडि के हुन्छ हामीलाई? इन्फ्रारेड। युभी भन्दा पछाडि के हुन्छ? युभी रे हुन्छ। यसरी पनि तिमीहरूले याद गर्न सक्छौ। Okay,
Yes sir.
Next time क्वेसनतिर लाग्छौँ। अब electric bulbs are filled with भनेर भन्छ यिनीहरू। अब
Argon.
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 Yes, absolutely argon. अब अर्को कुरा, कहिलेकाहीँ तिमीहरूलाई आर्गन बाहेक अरू पनि दिन सक्छ, नाइट्रोजन पनि दियो भने तिमीहरूले के लाउँछौ?
Tungsten.
हो, Nitrogen पनि हालिन्छ।
Yes, sir.
बेस्ट कुन हुन्छ?
हजुर, बेस्ट भनेको जहिले पनि आर्गन हुन्छ, डिपेन्ड गर्छ अप्सन अनुसार। पहिला कुरा यदि यो तिनवटा कुरा हुन्छ र जेनन भन्ने पनि हुन्छ, तिनवटामा बेस्ट भनेको आर्गन हो, त्यसपछि नाइट्रोजन, त्यसपछि जेनन भन्ने हुन्छ। Okay,
Yes sir.
Next time हेर्छौँ भाइ बहिनीहरू, यसमा कसैले के समस्या?
छैन।
नेक्स्ट टाइम हेर्छौँ भाइ बहिनीहरू, अल्काली मेटल हाइड्राइड कम्बाइन गर्छ वाटरसँग to give. Okay, alkali metal हाइड्राइडको example म तिमीहरूलाई एउटा लेखौँ भने सोडियम हाइड्राइड छ। ओके, यसलाई मैले वाटरसँग ट्रिट गरेँ भने के हुन्छ, यो रियाक्सन मैले तिमीहरूलाई पढाएको छ।
एच प्लस आयन रिलिज गर्छ।
Sir, I think basic solution.
Yes, normal कुरा हो। हेर, तिमीहरूलाई याद राख्ने जहिले पनि सोडियम अथवा जति पनि अल्काली मेटल्सहरू हुन्छ त्यो सबैले के गर्छ, जहिले पनि बेसिक सोल्युसनहरू बनाउँछ, राइट? हो, बेसिक बनाइसकेपछि जति यसको अक्साइड होस् हाइड्रोक्साइड होस् सबै बेसिक हुन्छ भनेपछि यसको आन्सर के हुन्छ?
हो।
Basic solution, right?
Yes sir.
अरू हामीलाई बाई प्रोडक्टले खासै मतलबै रहेन। ओके,
यस।
नेक्स्ट टाइम हेर्छौँ। कोही फास्ट भयो जस्तो लाग्यो?
छैन सर।
होइन।
छैन।
नेक्स्ट टाइम हेर्छौँ। Basis of modern periodic table, यो तिमीहरूले आफै।
Atomic.
Atomic number.
Yes sir.
Atomic number.
Atomic number.
Atomic number.
Yes, exactly. अर्को कुरा हेर, यसमा एबन्डेन्स भन्ने कुरा छ। एबन्डेन्स आइसकेपछि म तिमीलाई भन्छु दुनियाँमा सबभन्दा बढी एबन्डेन्ट भएको केमिकल के हो भन त?
Oxygen.
Magnesium.
हामी सबैको
Aluminium.
बडीमा सबभन्दा बढी के पाउँछ?
Calcium.
LC.
Carbon.
Carbon.
अब कसैले सोध्छ तिमीहरूलाई मोस्ट एबन्डेन्ट मेटल भनेर सोध्छ भने तिमी के भन्छौ?
एल्युमिनियम.
यस, एक्ज्याक्टली, एल्युमिनियम हो राइट एन्सर। तिमीहरूले अब अर्डर तिमीहरूले पढ्नुपर्ने हुन्छ।
हो।
अब तिमीहरूलाई कार्बन आउँछ, त्यसपछि अरू पनि आउँछ, सिक्स नम्बरमा तिमीलाई अल्मुनियम आउँछ, सबै जाँदै गर्छ तिमीहरूलाई। ओके, याद राख्नु।
हो।
Next, which of the following with the odd number of electron, यो तिमीहरूलाई मैले पढाएको छु म्याग्नेटिक प्रपर्टिज भनेर, होइन?
Paramagnetic.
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 यस, डायम्याग्नेटिक हुन्छ, प्यारा भन्ने हुन्छ, फेरो भन्ने हुन्छ। डायम्याग्नेटिकमा के हुन्छ हामीलाई दुईटा इलेक्ट्रोन फिल्ड हुन्छ।
E1.
प्याराम्याग्नेटिकमा अनपेयर्ड इलेक्ट्रोन हुन्छ, राइट?
Yes sir.
फेरोम्याग्नेटिक पनि अनपेयर्ड हुन्छ, धेरै अनपेयर्ड हुन्छ, तर यसको क्राइटेरियामा एउटा अझै कुरा आउँछ, त्यो पछि हामी कुरा गर्छौँ। त्यसले रिटेन पनि गर्नुपर्छ म्याग्नेटिक प्रपर्टीलाई, राइट, धेरै बेरसम्म। सो यसको एन्सर के हुन्छ? जहिले पनि प्याराम्याग्नेटिक भनेर याद राख्ने। ओके,
Yes.
Yes sir.
Next हामी हेर्छौँ which of the following photo oxidant is produced by UV ray. Okay, तिमीहरूले यदि अर्थ होइन, अर्थको यो जुन स्ट्राटोस्फियर हुन्छ होइन, स्ट्राटोस्फियर भनेर सुनेको छौ तिमीहरूले?
All. Yes sir.
Yes sir.
Yes sir.
स्ट्राटोस्फियरमा एउटा स्पेसल लेयर हुन्छ जसलाई
Ozone layer वालालाई स्ट्राटोस्फियर लेयर भन्छ।
हामीले ओजोन भनेर पढ्छौँ। त्यो ओजोन लेयरमा नि भाइ बहिनीहरू एउटा स्पेसल रियाक्सन अकर हुन्छ क्या। के हुन्छ भन्दाखेरि अक्सिजन जुन हुन्छ नि, यो अक्सिजनले मिलेर होइन, अक्सिजनले खासमा अक्सिजन रेडिकलसँग मिल्छ होइन, रेडिकल त नभनौँ, फ्री रेडिकल भन्छ यसलाई, योसँग मिलेर यसले ओजोन बनाइदिन्छ क्या भाइ बहिनीहरू। अब यो ओजोन जुन बनाइरहेछ नि, यो कहाँ बनाइरहेछ? स्ट्राटोस्फियरमा। कसको प्रेजेन्समा भन त? युभी लाइटको प्रेजेन्समा। ओके, अब अरू कुराहरूको केही खासै त्यो छैन। सिओ बनाउने कुरा युभी लाइटमा हुँदैन, CO2 बनाउने कुरा पनि हुँदैन। सो यसको एन्सर के हुन्छ? ओजोन हुन्छ। के हुन्छ भन त?
Ozone.
Ozone.
ओहो।
ल
ओजोन लेयर हुन्छ। अब यहाँ धेरै कुराहरू हुन्छ यिनीहरू। युभी रेटको प्रेजेन्समा ओजोन मात्र फर्मेसन हुँदैन। यहाँ तिमीहरूलाई नाइट्रिक अक्साइडको जुन रेडिकल हुन्छ नि, तिमीहरूले पढ्यौ होला नि त, यो ओजोन लेयरलाई बिगार्ने के के हो भनेर, राइट?
सर क्लोरोफ्लोरोकार्बन
हो।
क्लोरोफ्लोरोकार्बन भनेको त्यहाँ बन्दैन। क्लोरोफ्लोरोकार्बन भनेको तिमीहरूको फ्रिजहरूमा भन्छ, रेफ्रिजरेटरहरूमा भन्छ, एसीले बनाउँछ त्यो कुराहरू। नाइट्रोजन अक्साइड चाहिँ हुन्छ। अर्को तिमीहरूले एनओ भनेर सुनेको छौ कहिले? एनओ फ्री रेडिकल, यो तिमीहरूको फर्टिलाइजरहरूले रिलिज गर्छ, जसले गर्दा ओजोन लेयर बिग्रिन्छ। ओके,
रिफ्लेक्सन हुन्छ, त्यही भन्दै हुनुहुन्छ नि सर।
हो।
यस, ओजोन लेयर बिग्रिन्छ अथवा ओजोन लेयर डिप्लिसन हुन्छ, एउटै कुरा हो।
सर यहाँ अल हुँदैन।
अल हुँदैन भाइ, ओजोन नै हुन्छ एन्सर। नेक्स्ट टाइम हेर्छौँ which of the following is a trihydric alcohol भाइ बहिनीहरू। Okay,
glycerol. Glycerol.
यो त थाहा छ।
yes, glycerol is the right answer. अब ग्लाइकोल के हो कसैलाई जान्न मन छ भने भन त।
डाइहाइड्रिक।
डाइहाइड्रिक
हजुर हजुर,
डाइहाइड्रिक अल्कोहल हो सर।
ग्लिसरल भनेको यस, ग्लाइकोल भनेको चाहिँ डाइहाइड्रिक अल्कोहल हो। ओके, तिमीहरूलाई थाहा रहेछ त्यसो भए। ठिक छ, ग्लिसरल चाहिँ ट्राइहाइड्रिक हो। नेक्स्ट हामी जान्छौँ,
Yes sir.
when radium reacts with two atoms of chlorine the reactivity, radioactivity के हुन्छ भन त। र पहिलो कुरा तिमीहरूले
Remain same.
Remain same.
यसमा अलिकति फिजिक्स छ, अलिअलि केमिस्ट्री छ। हेर भाइ मेरो, रेडियो एक्टिभिटी भन्ने कुरालाई फरक पार्ने केहीले पनि होइन। तिमीहरूले फिजिक्समा पढ्नुपर्छ पर्दैन त्यो भन त मलाई?
पर्छ।
पर्छ भने याद राख्नु, रेडियो एक्टिभिटीलाई केहीले पनि असर पार्न सक्दैन, मात्र त्यसको आफ्नो जुन केमिकल नेचर हुन्छ नि अथवा उनको नेचर, त्यसले मात्र डिफरेन्ट गर्छ। सो यसमा जहिले पनि सेम हुन्छ भनेर याद राख्नु। अर्को कुरा रियाक्सन देखाइदिएको छ यसले केमिस्ट्रीको देखाउनलाई, केही मतलब छैन यसलाई, केमिस्ट्री देखाइदियो केही मतलब छैन, सेम हुन्छ। ओके,
भनेपछि रेडियो एक्टिभिटी जे गरे नि सेम हुन्छ।
यस, जस्तो सुकै अवस्थामा पनि सेम हुन्छ, इनारमा पनि सेम हुन्छ, हिमाल पहाड सबै ठाउँ सेम हुन्छ, जस्तो सुकै अवस्थामा कुनै पनि रियाक्सन भइसक्यो सेम हुन्छ। ओके,
Yes sir.
Next हेर्छौँ हामीले fermentation of starch and sugar भनेर भन्छ। यो तिमीहरूलाई अब हेर,
Glucose.
Ethanol.
यस, यसको एन्सर इथानोल हुन्छ यहाँनिर।
Ethanol.
इथानोल भनेको के हो? एउटा एनारोबिक रियाक्सनको इक्जाम्पल हो। के को भन्न त?
Ener
Anaerobic.
Anaerobic रियाक्सनको आउटकम हो।
बिर्सिहाल्यो फेरि एनारोबिक।
यो तिमीहरूलाई परमान सरले पढाउनु भयो होला।
होइन सर, तपाईँले पढाउनु भएको अरमान सर।
यस, नेक्स्ट हामी हेर्छौँ भाइ बहिनीहरू, the bond present in N2O5 भनेर भन्छ भाइ बहिनीहरू। N2O5 कसैले स्ट्रक्चर बनाउन सक्छ भने भन त मलाई आज।
पेन्टाअक्साइड हो कि होइन, O5 हो त्यो त।
हजुर।
N2O5को तिमीहरूले स्ट्रक्चर हेर्छौ भने भाइ बहिनीहरू यस्तो देखिन्छ क्या यसको स्ट्रक्चर। अब हेर, यस्तो भन्दा पनि यो हो क्या यसको स्ट्रक्चर। अब यसमा हेरिरहेको छु तिमीहरूले कोअर्डिनेट बन्ड छ, कोभ्यालेन्ट बन्ड छ, दुईटै किसिमको बन्ड छ, छैन भन त?
यस।
छ भने यसको एन्सर के हुन्छ भन त?
B.
Covalent.
And coordinate bond.
Yes, that's right answer. Next time हेर्छौँ भाइ बहिनीहरू फर्मुला अफ बक्साइट। यो तिमीहरू सबैले यो के हुन्छ माउथ टिपमा आउनुपर्ने हो।
Al2O3।
AL3, C number, option C.
C number.
Yes, C number is right answer.
C number.
यसमा केही खासै कुरा भएन, यो रट्ने नै कुरा हो, यसमा के मैले भनिनँ। Which of the following is the most electronegative? अब यस्तो तिमीहरूले यसलाई भन्न सक्नुपर्छ। NP3 पहिला आउँछ, त्यसपछि NP4 होइन, त्यसपछि NP5, त्यो हिसाबले जान्छौ भने यो पिरियडमा गइरहेको छौ, पिरियडमा गइरहेको छौ भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? लास्टको हाइएस्ट हुन्छ, राइट?
Yes sir.
हो।
एन्सर यसको के हुन्छ? NP5। Next अब हामी हेर्छौँ भाइ बहिनीहरू, नेक्स्ट अब हाम्रो छैन, आजको लागि हाम्रो यति नै ठ्याक्कै टाइममा आज हाम्रो सक्यो। ओके,
ठ्याक्क 7 बजी।
यहाँसम्म सबैलाई all clear?
Yes.
Yes sir.
Sir.
Yes, sir.
Yes, okay. So आजको लागि यति नै। भोलिदेखि तिमीहरूले पढेर आउने गर भाइ बहिनीहरू, ओके?
Okay sir.
पढेर आउँछ नि तिमीहरूलाई सजिलो हुन्छ। Okay, so good bye, good night everyone. आजको लागि यति नै हो।